नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। यति राम्रो घर जुन बिक्रीमा आएको छ, नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन दिएको छु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट घरधनीलाई भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। यति राम्रो घर छ। भनेपछि देखेको सिंहवाहिनी चोक हो। भनेपछि इटहरी चोक, तपाईँ इटहरी चोकबाट तालतलाई रोड आउनुभयो भने सिंहवाहिनी चोक देख्नुहुन्छ। हेर्नुहोस् यता ग्रिलको उद्योग छ, ताप्लेजुङ ग्रिल उद्योगकै पूर्वपट्टि भएको घर। हेर्नुहोस् यो सिंहवाहिनी चोक हो। सिंहवाहिनी चोक शीतल मार्ग भनेर आउनुभयो भने शीतल मार्गमै भएको पहिलो घर, यो ठुलो बाटोबाट पहिलो घर जुन बिक्रीमा आएको छ शीतल मार्ग, यो बाटो पाथिभरा मन्दिर पनि जान्छ। हेर्नुहोस् यो अगाडि देखेको घर हो, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ सुनसरी इटहरी तालतलाई रोड, तालतलाई जाने बाटो आउनुभयो भने सिंहवाहिनी चोक देख्नुहुन्छ। सिंहवाहिनी चोकबाट पूर्वतर्फ शीतल मार्गमा हेर्नुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। हेर्नुहोस् यति सुन्दर गरेर बनाएको नयाँ घर छ, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। भिडियो अन्तिमसम्म हेर्नुला। इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस् पहिले म तपाईँलाई घर सबै कोठाहरू देखाइदिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। कसैलाई कमिसन दिनु पर्दैन, आफैले आएर हेरेर बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। यति सुन्दर, यति राम्रो गरेर दह्रो गरेर बनाएको घर छ, आफैले बस्न भनेर बनाएको घर। उहाँहरू काठमाडौँ सिफ्ट हुँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। उत्तर मोडा भएको 20 फिटको पिच बाटोमा टच भएको, ड्रेन पनि लागिसकेको, बाटले नकाट्ने नम्बरी जग्गा। हेर्नुहोस् म तपाईँलाई त पूर्वपट्टिबाट देखाइदिइरहेको छु। हेर्नुहोस् पूर्वपट्टिबाट यति राम्रो घर छ, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, 20 फिटको बाटो। हेर्नुहोस् अगाडि सिंहवाहिनी चोक छ, सिंहवाहिनी चोकबाट पूर्वतर्फ हेर्नुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। पार्किङ पनि छ। यति हाइट गरेर यति राम्रो गरेर दह्रो गरेर बनाएको घर भन्नुभएको छ। तपाईँले सबै कुरा आफैले चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् एउटा गाडी पार्क गर्न सक्नुहुन्छ यहाँनिर, र यतापट्टि बाइकको लागि पार्किङ पनि छ र पानीको लागि सप्लाईको पानीहरू, एकदमै सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। हेर्नुहोस् त पूर्वपट्टि पनि ठाउँ छोडेर बनाएको छ, पछाडि पनि ठाउँ छोडेको छ। हेर्नुहोस् तपाईँलाई सबै कोठाहरू पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, पहिले नै कमेन्ट नगर्नु होला। भिडियो अन्तिमसम्म हेर्ने बुझ्नुहुन्छ सबै डिटेल्सहरू, कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको फोन नम्बर पनि दिएको छु। हेर्नुहोस् जाली ढोका लगाएर एकदमै राम्रो गरेर बनाउनु भएको छ। हेर्नुहोस् काठको ढोका, एकदमै महँगो काठ, सखुवाको काठहरू युज गरेको भन्नुभएको छ। ढोका पनि एकदमै महँगो खालको लगाएको भन्नुभएको छ। हेर्नुहोस् फल सिलिङहरू तल सबै टालीहरू लगाउनु भएको छ फ्लोरमा पनि। यति सुन्दर गरेर यति राम्रो ठुलो कोठा भएको घर छ, ठुलो कोठा भएको घर छ। हेर्नुहोस् हेर्दै थाहा भइहाल्यो तपाईँलाई, यति राम्रो गरेर दह्रो गरेर बनाएको घर, सबै कागजहरू फाउन्डेसनदेखि नै चेक गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। उहाँहरूले आफैले बस्न भनेर बनाउनु भएको घर, सबै दह्रो गरेर बनाएको घर भन्नुभएको छ। हेर्नुहोस् यो त बेडरुम छ, तल तिनवटा कोठा र टोयलेट बाथरुम छ, सेपरेट सेपरेट छ टोयलेट बाथरुमहरू। हेर्नुहोस् अर्को किचन पनि राम्रो छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् ठुलो छ किचन डाइनिङ, माथि फल सिलिङ, तल टाइल लगाउनु भएको छ, मोडुलर किचन। हेर्नुहोस् र एक्जिट डोर पनि छ। हेर्नुहोस् किचनबाट बाहिर निस्कनलाई एक्जिट डोर पनि छ। वास्तु हिसाबले एकदमै वास्तु फलो गरेर बनाएको भन्नुभएको छ। यति राम्रो गरेर दह्रो घर। तपाईँले इटहरीमा घर बनाउन सोचिराख्नु भएको छ तर फुर्सद छैन भने तपाईँले यो घर आएर हेर्नु होला। यति राम्रो गरेर आफैले बनाए जस्तै गरेर बनाउनु भएको घर छ। हेर्नुहोस् त टोयलेट बाथरुम छ, छुट्टा छुट्टै टोयलेट बाथरुम छ। तपाईँ टोयलेट हेर्नुहोस्, तपाईँलाई माथि पनि फ्लोर गरेर देखाइदिनेछु। सिँढी पनि यति राम्रो गरेर बनाउनु भएको छ। तपाईँलाई म सबै कोठाहरू देखाइदिन्छु, माथि कोठाहरू पनि देखाइदिएर यहाँसम्म कसरी आउने इटहरी चोकदेखि नै डाइरेक्सन दिनेछु। पहिलोचोटि इटहरी आउँदैछ भने आफैले आएर यो घर हेर्न सक्ने लोकेसन दिँदैछु। हेर्नुहोस् माथि तिनवटा कोठा र दुईवटा टोयलेट बाथरुम छ। हेर्नुहोस् एउटा कोठामा चाहिँ एट्याच टोयलेट बाथरुम छ, मास्टर बेडरुम। हेर्नुहोस् ठुल्ठुलो कोठाहरू छ, दुईवटा खाट अटाएर पनि अझै यति धेरै ठाउँ छ। हेर्नुहोस् त बाहिर एक्जिट बरन्डामा निस्किने ढोका पनि छ, बाहिर बरन्डा पनि देखाइदिनेछु। हेर्नुहोस् सबै काठको ढोकाहरू छ, जाली ढोका लगाउनु भएको छ, बरन्डा राम्रो छ, बस्नलाई एकदमै राम्रो वातावरण, शान्त ठाउँमा, समुदाय पनि एकदमै राम्रो छ। त नजिकै पाथिभरा मन्दिर पनि नजिकै छ। हेर्नुहोस् अगाडि सिंहवाहिनी चोक, सबै काठको झ्याल ढोकाहरू एकदमै खर्च गरेर बनाएको भन्नुभएको छ। तपाईँलाई हेर्दै थाहा भइहाल्छ यति राम्रो सुन्दर घर छ। हेर्नुहोस् दुईवटा कोठा बराबरको एउटै कोठा छ, देख्नुभयो। त अर्को रुम पनि छ, म तपाईँलाई देखाइदिन्छु। त्यहाँ अर्को बेडरुम छ।
यति राम्रो गरेर बनाउनु भएको छ, कलर पेन्टिङहरू यति राम्रो म्याचिङ छ, वास्तु फलो गरेर बनाएको घर भन्नुभएको छ। हेर्नुहोस्, टोयलेट बाथरुम पनि ठुलो छ, अगाडि बेसिन र यता अर्को एट्याच बाथरुम भएको कोठा मास्टर बेडरुम छ, यो पनि तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस्, यो कोठामा चाहिँ एट्याच टोयलेट बाथरुम छ। हेर्नुहोस्, उता सेकेन्ड फ्लोरमा 3टा कोठा र 2टा टोयलेट बाथरुम छ। देख्नुभयो, राम्रो चिटिक्क एकदम सुन्दर घर छ, सफा नयाँ घर हो, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको भन्नुभएको छ। सबै कागजहरू तपाईँले आफैले आएर चेक गर्न सक्नुहुन्छ, फाउन्डेसनदेखिकै सबै कागजहरू चेक गर्न सक्नुहुन्छ तपाईँले, र आफैले हेरेर बुझेर लिनुहोला। जस्ताको तस्तै देखाइदिइरहेको छु र घरधनीले भने सबै कुराहरू भनिदिइरहेको छु। इटहरी चोकदेखि यहाँसम्म कसरी अब त्यसको बाटो पनि देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो छ बाहिर बस्ने ठाउँ, यता पूजा कोठा पनि छ, हेर्नुहोस् छुट्टै पूजाको मन्दिर छ, यता स्टोर रुम पनि छ एउटा, हेर्नुहोस् माथि स्टोर रुम, टोटल 7वटा रुम र एउटा पूजा मन्दिर छ। माथि टपबाट पनि वरिपरिको दृश्यहरू देखाइदिनेछु। र इटहरी चोकदेखि यहाँसम्म कसरी त्यसको बाटो पनि देखाइदिन्छु, भिडियो अन्तिमसम्म हेर्नु होला, बुझिहाल्नुहुन्छ। यहाँसम्म आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो इटहरी चोक अगाडिदेखिको सेन्ट्रल प्लाजा, त्यो सेन्ट्रल प्लाजा चोकदेखि नै यहाँसम्मको बाटो देखाइदिन्छु। यति ठुलो छ इटहरी, यति सुन्दर सहर इटहरी बजार देखाइरहेको छु। हेर्नुहोस्, यो सिंहवाहिनी चोक तल सिटी गएको, उता पूर्वकै सुन्दर पर्यटक स्थल तालतला छ। इटहरी 3 नम्बर तालतला रोड सिंहवाहिनी चोक शीतल मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। अथवा म इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउनु त्यसको बाटो देखाइदिन्छु, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेछौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट, काठमाडौँतर्फ आउँदैछ, धरानतर्फ आउँदैछ, विराटनगरतर्फ आउँदैछ, कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पूर्वतर्फ यो महेन्द्र राजमार्ग अहिले सेन राजमार्ग धमाधम बन्दैछ, लगभग 300 देखि 400 मिटर इटहरी चोकबाट पूर्व आउनुभयो भने तपाईँले ओम पेट्रोल पम्प देख्नुहुन्छ। हेर्नुहोस्, अगाडि पूर्व बस स्ट्यान्ड छ, यता यो गाडीहरू पूर्वतर्फ गइरहेछ, विराट चोक काँक्रेतर्फ गइरहेछ। हेर्नुहोस्, तपाईँ यहाँबाट उत्तरतर्फ हेर्नुहोस् इपिलेन जाने बाटो अथवा welcome to Taltalaiya भनिरहेको छ, यो तालतला जाने बाटो हो। यो बाटो लगभग 2 किलोमिटर तपाईँ आउनुभयो भने सिंहवाहिनी चोक देखिहाल्नुहुन्छ। राम्रो बाटो, 50 फिटको बाटो, साइकल लेन सहितको बाटो बन्दैछ, धमाधम बाटो बन्दैछ। यो सिंहवाहिनी चोक हो। डाइरेक्ट तपाईँ इटहरी 3 तालतला रोड सिंहवाहिनी चोक भनेर पनि आउन सक्नुहुन्छ। सिंहवाहिनी चोक हो यो, ताप्लेजुङ ग्रिल उद्योग। हेर्नुहोस्, यहाँ सिंहवाहिनी चोकबाट पूर्वतर्फ गएको बाटो, हेर्नुहोस् यो शीतल मार्ग भनेर लेखिरहेको छ। यो बाटो पाथिभरा मन्दिर पनि जान्छ। शीतल मार्गको यो पहिलो घर, कसैलाई सोधिराख्नै पर्दैन। सुनसरी इटहरी 3 नम्बर तालतला रोड सिंहवाहिनी चोक शीतल मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटोमा टच भएको, उत्तर मोडा भएको, 30 फिट मुख र 50 फिट लम्बाइ भएको, 9 दूर नम्बरी जग्गामा बनेको, 7वटा कोठा 3टा टोयलेट बाथरुम भएको, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको, पार्किङ पनि भएको, 2 तलाको घर जग्गा सबैलाई
1 करोड 20 लाख रुपियाँ दाम तोक्नु भएको छ।
स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.